नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता छानबिनको दायरामा ल्याउने विषयमा बहस सुरु। राज्य व्यवस्था समितिको भूमिका खोजी। संघीय प्रहरी ऐन नआउँदै प्रदेश 2 ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित। सुरक्षा मामिलामा निर्णय लिनुअघि केन्द्रसँग समन्वय नै भएन। विराटनगर महानगरमा शहरी विकास परियोजनाको डिजाइन नै त्रुटिपूर्ण, घरभित्रै ढल पस्ने जोखिम। गुर्जा हिमालमा हिमआँधीमा परी ज्यान गुमाएका मध्ये 8 जनाको शव काठमाडौँ ल्याइयो। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम हुने। र कराँते र तेक्वान्दो एकेडेमी निर्माणको काम अन्तिम चरणमा, पूर्वाधार अभावमा निराश बनेका खेलाडी उत्साहित।
सेनाभित्र भ्रष्टाचार व्याप्त रहेको स्वीकार गरी नियन्त्रणमा सहयोग गर्न सैन्य नेतृत्वले नै आग्रह गरिसकेपछि अब सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमिततालाई कसरी छानबिनको दायरामा ल्याउने भन्ने नयाँ बहस सिर्जना भएको छ।
गत बिहिबार प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनाभित्र अनियमितता र भ्रष्टाचार रहेकोले यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता समेत जनाएका थिए। सेना नागरिक नियन्त्रणबाट बाहिर नरहेको र सेनाका गतिविधिलाई पारदर्शी बनाउन कुनै कसर नराख्ने बताएका सेनापति थापाले संसदको राज्य व्यवस्था समितिले सेनाको निगरानी गर्न सक्ने तर्क गरेका थिए। के सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता सम्बन्धी अहिले उठेका प्रश्नमा राज्य व्यवस्था समितिले छानबिन गर्छ त?
रक्षा मन्त्रालय राज्य व्यवस्था तथा सुशासन समितिको एउटा महत्त्वपूर्ण निकाय हो र रक्षा मन्त्रालय अन्तर्गत अब सेना पर्ने स्वाभाविकै भइ नै हाल्यो। त्यस कारणले गर्दाखेरि जुन कुरो सार्वजनिक रूपबाट आएको छ, हाम्रो सरोकारवाला निकाय भएको कारणले गर्दाखेरि यसलाई गम्भीरतापूर्वक हामीले लिएका छौँ।
पूर्व प्रधान सेनापतिका पालामा भएका ठूला खरिद, ठेक्कापट्टा लगायतका कारोबारलाई लिएर सेनाभित्र र बाहिर छानबिनका लागि आवाज उठेका छन्। सेनाका खरिदहरूमा रक्षा मन्त्रालयको संलग्नता नहुने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने, तर सेनाले गैर सैनिक आर्थिक सञ्जाल समेत बढाउँदै गएको कारण यस्ता आवाज उठेका हुन्। भर्ना छनौटदेखि शान्ति सेनामा पठाउने प्रक्रियामा समेत आर्थिक चलखेल भएका आरोप छन्। यी सबै खाले आरोपको स्वतन्त्र अध्ययन त आवश्यक छ नै, त्यस्ता विकृति आउन नदिन पनि हालकै नेतृत्वको भूमिका रहन्छ।
सैनिक विशेष अदालतको कुरा उठाउनु भएको छ। अनि अन्त्यमा गएर चाहिँ त्यो राइट टु इन्फर्मेसनको कुरा, जुन चाहिँ सेनाले गरेको कामहरूलाई पारदर्शी रूपमा अरू सबै समक्ष प्रस्तुत गर्नको लागि यदि केही गरी उहाँहरूले छुटाउनु भयो भने चाहिँ हामी पब्लिकले पनि त्यसलाई एक्सेस गर्ने हिसाबले त्यो राइट टु इन्फर्मेसनको कुरा उठाउनु भएको छ। जनताको एक्सपेक्टेसनलाई पनि मिट गर्नलाई, फेथलाई पनि मिट गर्नको लागि उहाँहरूलाई बेनिफिट अफ डाउट दिनैपर्छ। उहाँहरूले आफैले कोर्स करेक्ट गर्न सक्नुहुन्छ यदि उहाँहरूले फिल गर्नुभएको छ यहाँ समथिङ is going रङ भनेर।
लोकतान्त्रिक राज्यका हरेक अङ्गका गतिविधिबारे नागरिकले जान्न, बुझ्न र प्रश्न समेत उठाउन पाउँछन्। त्यसैले सेनाका कारोबारबारे उठेका प्रश्नको वस्तुगत निरूपणका लागि संसदीय समितिले कुन उपाय निकाल्छ र सैन्य नेतृत्वको भूमिका के रहन्छ भन्ने अबको महत्त्वपूर्ण सवाल हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
हरेक प्रदेशको आफ्नै प्रहरी हुने संवैधानिक व्यवस्था छ। प्रदेश प्रहरी सञ्चालन सम्बन्धी कानून बनाउनु अघि भने संघीय सरकारले कानून बनाएर मापदण्ड तोक्नुपर्छ। तर प्रदेश 2 को प्रदेशसभाले संघीय प्रहरी ऐन नबनाउँदै पहिलो चरणमा 900 प्रहरी भर्ना गर्ने गरी कानून बनाएको छ।
2 नम्बर प्रदेश सभाले प्रदेश प्रहरी प्रमुखका रूपमा महानिरीक्षक रहने गरी प्रदेश प्रहरी ऐन बनाएको छ। जनपद, प्राविधिक, पर्यटक, ट्राफिक सहित 5 प्रकारका प्रहरीको कल्पना गरेर कानुन बनाउँदा प्रदेश सरकारले केन्द्रीय सरकारसँग भने समन्वय नै गरेन। सीमा क्षेत्र भएकोले प्रदेश 2 उसै पनि बढी सुरक्षा संवेदनशील मानिन्छ। त्यसैले उसले बनाउने सुरक्षा सम्बन्धी ऐनले राष्ट्रिय सुरक्षामा समेत सरोकार राख्छ। संविधानले प्रदेश सरकारको आफ्नै प्रहरी हुने व्यवस्था गरे पनि नेतृत्व, क्षेत्राधिकार, केन्द्रीय प्रहरी र अन्य सुरक्षा निकायसँगको समन्वय जस्ता विषय सङ्घीय ऐनमा तोकिएको मापदण्ड अनुसार मात्रै हुनुपर्ने व्यवस्था छ।
तर संघीय प्रहरी ऐन नबनाउँदै प्रदेश सरकार 2 ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित बनेको छ।
चाहिँ अब रिजनल सिक्युरिटीदेखि लिएर अब यस्तो अर्गनाइज क्राइमहरू भयो, तपाईँको इन्टरनेसनल इन्टरनेटदेखि लिएर जुन खालको क्रस बोर्डर क्राइमहरू, त्यो पनि अब अहिले चाहिँ अत्यन्त चाहिँ सोफिस्टिकेटेड ढङ्गले क्राइमहरू हुने, क्रिमिनालिटी जसरी बढेर गएको छ, त्यसलाई चाहिँ कोप गर्नको लागि जुन संयन्त्र, जुन खालको संयन्त्र, त्यो पनि एकीकृत ढङ्गले र सङ्घको चाहिँ स्पिरिट अनुसार चाहिँ प्रदेशहरूले काम गर्ने हो। मुख्यमन्त्रीजीको चाहिँ अब कस्तो अबुझ उहाँले नबुझा हो कि गभर्नेन्स र सिक्युरिटीको इस्यु नबुझा हो कि, त्यसले गर्दा यो अलिकति हतारमा भयो भन्ने।
प्रदेश प्रहरी भर्नाको मापदण्डदेखि कुन प्रदेशमा कस्तो पोसाक राख्ने, आन्तरिक सुरक्षा र अपराध अनुसन्धानका विषय समेत संघीय प्रहरी ऐन आएपछि मात्रै प्रष्ट हुन्छ। संघीय सरकारले यिनै विषय सम्बोधन गर्ने गरी संघीय प्रहरी ऐनको मस्यौदा अन्तिम अवस्थामा पुर्याएको छ।
यो एक खालको चाहिँ प्रहरीको छाता ऐन हो, अम्ब्रेला एक्ट हो यो, हैन। यही ऐनको आधारमा प्रदेश स्तरमा के कस्तो प्रहरी रहन्छ त्यसको ओभरअल चाहिँ एक खालको स्ट्रक्चरको हैन अवस्था यसले चाहिँ झल्काउँछ, हैन। केन्द्रको कमान्ड कहाँसम्म रहन्छ, हैन, प्रदेश स्तरको कमान्ड कहाँसम्म रहने हो र कुन तहको चाहिँ त्यहाँ चाहिँ अधिकारीले चाहिँ कमान्ड गर्छ भन्ने कुराहरू यो ऐनले दिशानिर्देश गर्छ। त्यसैको आधारमा प्रदेशले फेरि प्रदेश प्रहरी ऐन चाहिँ निर्माण गर्ने हो।
प्रदेशमा लोकसेवा आयोग गठन नभएकाले पनि प्रदेश 2 ले हतारमा बनाएको कानुन तत्काल कार्यान्वयन हुने अवस्था छैन। कानुन कार्यान्वयन र सुरक्षा सम्बन्धी सङ्गठनबारे प्रदेशले आफू खुसी कानुन बनाउँदा समग्र आन्तरिक सुरक्षा नै प्रभावित हुनेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले नयाँ कर्मचारी भर्नाका लागि 2 महिनासम्म विज्ञापन नखोल्न लोकसेवा आयोगलाई आग्रह गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले केही मन्त्रालयको जनशक्ति व्यवस्थापन बाँकी रहेको भन्दै आयोगलाई 2 महिना कुर्न आग्रह गरेको हो। बैठकले शैक्षिक जनशक्तिबारे आकलन गर्ने निर्णयसहित शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नेतृत्वमा निर्देशक समिति पनि गठन गरेको छ।
शैक्षिक जनशक्ति कति हो? हामीलाई इन्जिनियरिङमा, चिकित्सा क्षेत्रमा, म्यानेजमेन्टमा, कानुनमा, अर्थशास्त्रमा यी समग्र जनशक्तिको आकलन गरेर तदनुरूप हाम्रा शैक्षिक संस्थाहरू, हाम्रो समग्र शिक्षा प्रणालीको पुनर्संरचनाको निम्ति सुझाव दिन, त्यस सम्बन्धी चाहिँ काम गर्नको निम्ति माननीय शिक्षा मन्त्रीज्यूको संयोजकत्वमा एउटा निर्देशक समिति बनाउने निर्णय गरेको छ।
यस्तै मन्त्री परिषद बैठकले मेडिकल शिक्षा शुल्क पुरानै कायम गर्ने निर्णय गरेको छ। गत वर्ष सरकारले उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,50,000 रुपियाँ शुल्क निर्धारण गरेको थियो। यस्तै जयनगर रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको भन्दै रेलमा राष्ट्रिय झण्डा राख्न र व्यवस्थापन तथा सञ्चालनको संरचना तयार गर्न विभागीय मन्त्रालयलाई निर्देशन दिएको छ। राष्ट्रिय पुस्तकालयलाई काठमाडौँको जमलमा सार्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। हामीसँग समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता छानबिनको दायरामा ल्याउने विषयमा बहस सुरु। राज्य व्यवस्था समितिको भूमिका खोजी। संघीय प्रहरी ऐन नआउँदै प्रदेश 2 ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित। सुरक्षा मामिलामा निर्णय लिनुअघि केन्द्रसँग समन्वय नै भएन। विराटनगर महानगरमा शहरी विकास परियोजनाको डिजाइन नै त्रुटिपूर्ण, घरभित्रै ढल पस्ने जोखिम। र गुर्जा हिमालमा हिम आँधीमा परी ज्यान गुमाउनेका मध्ये 8 जनाको शव काठमाडौँ ल्याइयो। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम हुने।
समाचारमा पुनः स्वागत छ। म्याग्दीको गुर्जा हिमाल बेस क्याम्पमा हिमादीमा परी ज्यान गुमाएका मध्ये 8 जनाको शव काठमाडौँ ल्याइएको छ। 3 नेपाली र 5 कोरियालीको शव आज काठमाडौँ ल्याइएको हो। सङ्खुवासभाका 39 वर्षीय छिरिङ भोटे, 21 वर्षीय लाक्पा सोङबु भोटे र फुर्बु भोटे तथा दक्षिण कोरियाका जोहोन लिङ, च्याङ हो किम, इल जिन रिम, योङ जेक यु, जुन मो झोङको शव त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम गर्ने काम भइरहेको छ। स्थानीय नेत्रबहादुर छन्त्यालको शव भने जिल्ला अस्पताल बेनीमा पोस्टमार्टमपछि गुर्जा लगिएको छ।
9 जना मध्येमा हामीले 8 जनालाई चाहिँ टिचिङ हस्पिटलमा ल्याइसकेको अवस्था छ। त्यो 8 जना मध्ये 3 जना नेपालीको चाहिँ अहिले सरजमिन मुचुल्का हुने क्रममा छ।
तालिम प्राप्त खोजकर्ताले आजै बेस क्याम्पको अक्करे भिर र गहिरो खोजबाट शव निकालेका हुन्। पर्यटन विभागले कोरियाली आरोहीको शव काठमाडौँ ल्याइएको विषयमा कोरियाली दूतावासलाई जानकारी गराएको छ। 7193 मिटर अग्लो गुर्जा हिमालको पहिलो आधार शिविरमा हिमादीमा परी शनिबार 9 जनाको मृत्यु भएको थियो। उनीहरू असोज 25 गतेदेखि सम्पर्कविहीन थिए। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको आज पशुपतिमा अन्त्येष्टि गरिएको छ। 4 दशक लामो उतार चढावपूर्ण राजनीतिमा सक्रिय बास्तोला पछिल्लो 6 वर्ष यता अर्धचेत अवस्थामा थिए।
6 वर्षअघि गृह जिल्ला झापामा बेहोस भएपछि मस्तिष्कघातबाट अचेत बनेका बास्तोलाको शनिबार राति निधन भएको थियो। 2046 सालको परिवर्तनपछि काङ्ग्रेसमा कोइराला परिवारलाई बुद्धिजीवी वर्ग र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तार गर्न बास्तोलाले सघाएका थिए। कोइराला परिवारको विश्वासपात्र बन्दै राजनीतिमा उदाएका बास्तोलाले 2048 सालको निर्वाचन हारेपछि भारतको राजदूत हुने मौका पाएका थिए। पार्टीभित्र बौद्धिक नेताका रूपमा परिचित पूर्व केन्द्रीय सदस्य बास्तोला 2052, 55, 56 र 57-58 सालमा गरी 4 पटक मन्त्री बने। उनले परराष्ट्र, कृषि र पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए।
राजनीतिक घटनाक्रमहरू को चाहिँ सानसानो कुराले असर गरिरहेको हुँदो रहेछ जस्तो लाग्छ मलाई। अब कुरा के भइदियो भनेदेखि नेपाली काङ्ग्रेस राष्ट्रिय पार्टी, पुरानो पार्टी, अब जेठो बाठो पार्टी। आज मलाई कसैले सोधिरहेको थियो तपाईँ एक्टिभ हुनु न त आजकल भने कहाँनिर हुने भन्छु मैले।
तर पछि काङ्ग्रेसको 11औं महाधिवेशन ताका भने बास्तोला तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाकै उपेक्षामा परे। त्यसपछि भने उनी सक्रिय राजनीतिमा जम्न सकेनन्। निधनपछि श्रद्धाञ्जली दिन पार्टी कार्यालय सानेपा पुगेका काङ्ग्रेसका नेता कार्यकर्ताले बास्तोलाको योगदानको चर्चा गरेका थिए।
विशेष गरी बीपी कोइरालाले प्रवास जीवनमा बसेर सशस्त्र सङ्घर्ष सञ्चालन गर्ने बेलामा सशस्त्र सङ्घर्षको तयारीमा आदरणीय नेता चक्रप्रसाद मास्तोलाको महत्त्वपूर्ण भूमिका थियो। त्यसै गरी पार्टीको सङ्गठन निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो।
चक्रप्रसाद बास्तोला प्रजातन्त्रका लागि विमान अपहरण काण्डका एक प्रमुख सहयोगी समेत थिए। बास्तोला पार्टीको आन्तरिक लोकतन्त्रका पक्षमा समेत खुलेर आवाज उठाउने नेतामा पर्छन्। स्पष्ट विचार सहितको अडानको राजनीति गर्ने बास्तोलाले नेपालको शान्ति प्रक्रिया र कूटनीतिक सम्बन्ध सुमधुर बनाउन निर्वाह गरेको भूमिका स्मरणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा डिपी उपाध्याय र नवराज पाण्डे, काठमाडौँ।
विराटनगर महानगरपालिकामा क्षेत्रीय प्रहरी विकास परियोजनाले ढल, नाला र सडक सुधारका लागि गरिरहेको कामको डिजाइन नै त्रुटिपूर्ण भएको स्वयं इन्जिनियरहरूले नै बताएका छन्।
विराटनगर 3 स्थित दुर्गा चोकमा बगेर आउने भन्दा बगेर जानेतर्फ नाला साँगुरो छ। डीएसपी रोडमा नाला र ढलको माङ्गलको सतह नमिलेको सामान्य आँखाले पनि प्रष्टै देखिन्छ। घरबाट होचो होचो हुँदै नालातर्फ आउने पाइप नालाको फोहोर घरभित्र पठाउने जस्तो घरतर्फ होचो बनाइएको छ। 8 इन्चको पाइपबाट घना बस्तीको मलमूत्र कसरी बग्छ भनेर स्थानीय सर्वसाधारण आश्चर्यचकित छन्। सबैतिर पहिलेको नालाको सतहभन्दा सरदर 1 फिट अग्लो नाला बनाइएको छ। सामान्य आँखाले हेर्दा पनि ढल र नालाबाट बिना अवरोध फोहोर बग्छ जस्तो देखिँदैन।
तराई हो, त्यो चाहिँ डिजाइन लेभलहरू मिलाउनलाई परामर्शदातालाई पनि धेरै ठुलो समस्या हुन्छ। अब हामी टेक्निकल हिसाबले भन्यौँ भने कम्तीमा पनि 0.6 मिटर पर सेकेन्डको हिसाबले चाहिँ पानी बग्नुपर्छ, त्यो चाहिँ सही तरिकाले गर्नलाई।
महानगरका इन्जिनियरको भनाइलाई अन्य इन्जिनियर मान्न तयार छैनन्। स्थलगत अध्ययन पर्याप्त गृह कार्य नगरी हचुवाको भरमा डिजाइन गरिएकाले यो परियोजनाले समस्या ल्याउने इन्जिनियरको तर्क छ।
डिजाइन गर्ने जुन संस्थाहरू हुन् उनीहरूले साइट सर्वे गरेनन्। यहाँका स्वीकृति दिने संस्थाका साथीहरूले पनि त्यहाँका व्यक्तित्वहरूले पनि ध्यान पुर्याए जस्तो लाग्दैन। कामको लागि काम गरियो, तर वास्तवमा सहरवासीलाई सुविधा पुग्ने गरी र प्रोपर डिजाइन जो हुन्छ, डिजाइन त गरियो तर त्यो चाहिँ ठाउँ अनुसारको डिजाइनमा कमी कमजोरी भएको मलाई महसुस हुन्छ।
बनाएका संरचना पनि मापदण्ड विपरीत गुणस्तरहीन बनाएको स्थानीयको जिकिर छ।
13 तगारी बालु हाल्छ, अनि 10 तगारी गिटी हाल्छ, 2 तगारी सिमेन्ट हाल्छ।
अनि त्यो इन्जिनियर भवन आवासको इन्जिनियरलाई फोन गरो, तपाईँहरू रोक्नुहोस् भन्छ, उनीहरू आउँदैनन्। नगरपालिकालाई भन्यो हामी त उही साइट क्लियर गरिदिने मात्रै हौँ, हामी केही पनि गर्दैनौँ भन्छ। अब यो कसले गर्ने? यो 15 दिनमा भत्किन सक्छ। यो।
सबैतिर भत्काउने तर बनाउन चासो नदिने त्रुटिपूर्ण काम गराइले परियोजनाको कामलाई स्थानीयले विकास नभनेर प्रकोप भन्न थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यससँगै मुख्य समाचार। सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता छानबिनको दायरामा ल्याउने विषयमा बहस सुरु। राज्य व्यवस्था समितिको भूमिका खोजी। संघीय प्रहरी ऐन नआउँदै प्रदेश 2ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित। सुरक्षा मामिलामा निर्णय लिनुअघि केन्द्रसँग समन्वय नै भएन। दशैंमा बिक्री गर्न मुस्ताङबाट 18,000 च्याङ्रा पोखरा ल्याइयो। ठाउँ ठाउँमा तिर्नुपर्ने करले मूल्य आकाशियो। र पत्रकार बेपत्ताबारे सत्य तथ्य बाहिर ल्याउन साउदी अरेबियामाथि दबाव। लगानी सम्मेलनमा बेलायत र अमेरिका नजाने।
घटस्थापना सुरु भएसँगै हिमाल पारीको जिल्ला मुस्ताङका च्याङ्रा बिक्रीका लागि पोखरामा ल्याइएको छ। उत्पादन कम भएपछि यस वर्ष व्यापारीले मुस्ताङमै च्याङ्राको मूल्य बढी तिर्नु परेको बताएका छन्। त्यसमाथि स्थानीय तहले लगाएको करका कारण च्याङ्राको मूल्य निकै आकाशिएको छ।
दशैं तिहारका लागि लक्षित गर्दै मुस्ताङबाट झारिएका च्याङ्राहरू यतिबेला पोखराको हेम्जामा बिक्रीका लागि राखिएका छन्। व्यापारीहरू दशैं आउन 2 महिना अघि नै गोठमा पुगेर च्याङ्रा खरिद गर्न थाल्छन्। आवश्यक च्याङ्रा किनेपछि एक महिना मुस्ताङमै चराउँछन्। घटस्थापना सुरु भएसँगै बिक्रीका लागि पोखरा ल्याउँछन्। उत्पादन कम भएकाले यस वर्ष व्यापारीले गोठमै एउटाको 22,000 रुपियाँसम्म मूल्य तिरेर ल्याएको बताएका छन्। व्यापारीले मुस्ताङबाट पोखरासम्म 5 ठाउँमा च्याङ्राको कर तिरेका छन्। पोखरा महानगरलाई दैनिक तिर्नुपर्ने करका कारण च्याङ्राको मूल्य झनै बढेको छ।
एउटा गोठबाट जानलाई 1-2 घन्टा हिँड्नुपर्छ। अनि खेर्दै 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 ल्याएर अनि सब जम्मा भएपछि हामी एक महिना जति हामी आफै चराउँछौँ। त्यसपछि चाहिँ अनि पोखरातिर ल्याउँछौँ।
21-22 हाम्रो त्यहीँ पर्छ हाम्रो खर्च नै। त्यसपछि अब हामीले अब खेताल्ने झेला दिँदा अनि आफ्नो झेला जोड्दा अनि अब ट्रकको भाडाहरू जोड्दा के गर्दा चाहिँ हाम्रो यहाँ अब 22.5-23सम्म हाम्रै पर्छ यहाँ।
25 देखि 30 किलोसम्मका च्याङ्रा 30 देखि 35 हजार रुपियाँसम्म पोखरामा बिक्री भइरहेका छन्। हिमाली भेगमा जडीबुटी खाएर हुर्कने भएकाले स्वादिलो र स्वास्थ्यका लागि समेत यसको मासु हितकर हुने भन्दै महँगै भए पनि यसमा ग्राहकको आकर्षण बढेको छ।
अर्कै हामीहरूको यताको खसीको भन्दा यिनीहरू स्वाद फरक, मासु पनि मिठो।
मुस्ताङ, डोल्पा र तिब्बतबाट जम्मा पारेर यस वर्ष पोखरामा 18,000 भन्दा बढी च्याङ्रा ल्याइएको छ। यी च्याङ्रा कास्कीसहित आसपासका जिल्ला र राजधानी काठमाडौँसम्म पुग्छन्। पोखरामा दशैं अवधिभर 55 करोड रुपियाँभन्दा बढी मूल्यका च्याङ्राको कारोबार हुने व्यापारीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
गैर आवासीय नेपालीको काठमाडौँमा आयोजित पहिलो विज्ञ सम्मेलन सम्पन्न भएको छ। गैर आवासीय नेपालीले विदेशमा आर्जन गरेको ज्ञान, सिप, पुँजी र अनुभव नेपालमा उपयोग गर्ने उद्देश्यले सम्मेलनमा कृषि, ऊर्जा, वित्तीय क्षेत्र, यातायात, भौतिक पूर्वाधार र सेवा क्षेत्रमा लगानीबारे छलफल भएको थियो।
त मुलुक अब समृद्धिको बाटोमा हिँड्न लागेको छ। अब हाम्रा चाहिँ विभिन्न ल्याकहरूले गर्दाखेरि इन्भेस्टमेन्ट आएको छैन, यहाँ हामीले चाहिँ बचाउन सकेका छैनौँ, इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्ट गर्न सकेका छैनौँ। ती चिजहरूमा चाहिँ हामीले चाहिँ विदेशमा भएका अनुभवहरू चाहिँ त्यसले चाहिँ के चाहिँ टेवा पुर्याउन सक्छ, ती चिजहरू नै हो होइन। अब किन नै भन्ने नै तपाईँलाई थाहा छ है। हामी त समृद्ध नेपाल, सुखी नेपाली भनेर कुन किसिमको समृद्धि चाहने हामीले।
एक दर्जनभन्दा बढी समूहमा करिब 400 गैर आवासीय नेपालीले छलफलमा भाग लिएका थिए।
समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। सेनाभित्रको आर्थिक अपारदर्शिता र अनियमितता छानबिनको दायरामा ल्याउने विषयमा बहस सुरु। राज्य व्यवस्था समितिको भूमिका खोजी। संघीय प्रहरी ऐन नआउँदै प्रदेश 2ले हतार गरेर बनाएको प्रदेश प्रहरी ऐन विवादित। सुरक्षा मामिलामा निर्णय लिनुअघि केन्द्रसँग समन्वय नै भएन।
विराटनगर महानगरमा शहरी विकास परियोजनाको डिजाइन नै त्रुटिपूर्ण, घरभित्रै ढल पस्ने जोखिम। र कराँते र तेक्वान्दो एकेडेमी निर्माणको काम अन्तिम चरणमा, पूर्वाधार अभावमा निराश बनेका खेलाडी उत्साहित। अब बाँकी समाचार। धनुषाको औरही गाउँपालिका पारबाहाकी 10 वर्षीय बालिकाको बलात्कारपछि हत्यामा संलग्न दुवैजनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। घर नजिक दुर्गा पूजा हेर्न गएकी बालिकालाई फकाएर सुनसान आँप बगैँचामा लगेर बलात्कारपछि हत्या गरेका सोही गाउँका 32 वर्षीय विनोद मुखिया र 28 वर्षीय नथुनी पण्डितलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो।
सबुत प्रमाणसहित सम्पूर्ण चाहिँ जुन अपराधमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन् र तत्काल घटनास्थल गरेर घटनास्थलमा प्राप्त सम्पूर्ण इभिडेन्सेसहरू हामीले चाहिँ नियन्त्रणमा लिइसकेका छौँ।
शुक्रबार राति घर नजिकै दुर्गा पूजा हेर्न गएकी बालिकालाई बलात्कारपछि हत्या गरेर शव धान खेतमा गाडेको अवस्थामा प्रहरीले शनिबार भेटेको थियो। 10 रुपियाँ दिएर बालिकालाई फकाएर लगिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। दुवै अभियुक्तले पोल खुल्ने डरले नाकमुख थुनेर बालिकाको हत्या गरेको स्वीकार गरेका छन्। विनोद यसअघि लुटपाटको आरोपमा 5 वर्ष जेल बसेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुरक्षा जाँचका नाममा सीमा नाकामा नेपालीले भोगिरहेको शास्ति कम गर्न के गर्नु पर्ला? ए कूटनीतिक पहल, बे स्थानीय सुरक्षा निकायबीच समन्वय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कूटनीतिक पहलमा 40% र बी स्थानीय सुरक्षा निकायबीच समन्वयमा 60%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय सरकारले करको भार किन बढाइरहेका होलान्? ए कर नीति स्पष्ट नभएर र बी बढ्दो खर्च थेग्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
2032 सालमा स्थापना भएको बुटवल औद्योगिक क्षेत्रको विस्तार तथा नयाँ औद्योगिक क्षेत्र स्थापना नहुँदा औद्योगिक वातावरण भने बन्न सकेको छैन। यसै सन्दर्भमा रूपन्देहीका उद्योगीहरूलाई हामीले सोधेका छौँ, औद्योगिक क्षेत्रको अभावमा तपाईँले के कस्तो समस्या भोग्नु परेको छ?
हामीलाई विद्युत आपूर्तिको अभाव छ, यातायात सडकको अभाव छ, खानेपानीको अभाव छ।
बाहिर गएर जग्गा खरिद प्रक्रिया अति महँगो र त्यो महँगो जग्गा खरिद गरेर उद्योग स्थापना गर्न नसक्ने अवस्था र औद्योगिक क्षेत्रमा जग्गा नभएको कारणले गर्दाखेरि चाहिँ उद्योगीहरू दिनानुदिन चाहिँ उद्योग गर्न चाहने युवाहरू पनि विदेशी रहेको छ।
अहिले नयाँ उद्योगहरू स्थापना हुन सकेका छैन, भएको पुरानो उद्योगले आफ्नो विस्तार गर्न सकेको छैन, उद्योगहरू एक्सप्लान गर्न सकेका छैन। अब यो निजी क्षेत्रले आफूले आफ्नो व्यवस्था गर्छु भन्दाखेरि पनि सरकारले जाने सुविधाहरू नदिएको अवस्था छ।
प्रदेशको राजधानी भइसकेपछि पनि यहाँको चलपल बढिरहेको अवस्था छ। यहाँको जग्गा जमिन बेसरी महँगो छ। उद्योगीहरूले जग्गा किनेर उद्योग गर्न सक्ने अवस्था छैन।
उद्योग धन्दा फस्टाउन थाल्यो, घरबेटीले भाडा बढाइदिन्छ, घरबेटीले छड भन्ने अवस्थाहरू आउँछ हैन। प्रदूषण भयो बन्द गर भन्छ।
आकाशित चाहिँ मूल्यले गर्दाखेरि अब जग्गा किन्ने कि अब उद्योगमा चाहिँ स्थापना गर्न चाहिँ लगानी गर्ने।
हामी उद्योगी भन्न पनि एकदमै गाह्रो छ। हामीले विद्युतका समस्याहरू छन्, सुरक्षाका समस्या हो, खुल्ला नाका जुन हाम्रो भारतसँग हाम्रो यो खुल्ला नाकाको हिसाबले गर्दा हामीलाई ठुलो समस्या परिरहेको छ।
बाहिर हुँदाखेरि हामीले 12 घन्टा 8 घन्टाभन्दा उद्योग चलाउन पाउँदैनौँ। त्यहाँको जनताले हामीलाई पोल्युसन भयो, हल्ला भयो, धेरै कुराहरू राख्नु, यसले गर्दाखेरि अलिकति हामीलाई समस्या परिरहेको छ।
कतिपय उद्योगीहरू औद्योगिक क्षेत्र नभएकै कारण अन्यत्र जिल्लामा सर्न थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
दशैं सुरु भएको सङ्केत तब मिल्छ जब सञ्चार माध्यमबाट मालश्रीको धुन गुन्जिन थाल्छ। टाढा भएका आफन्तसँग भेट्न आतुर गराउनेदेखि थाथलो सम्झाउन समेत नवरात्रिका अवसरमा बज्ने मालश्री धुन बनेको छ। दशैं अवधिमै बजाउन अभ्यास गरिने नेपालको मौलिक सङ्गीतको रूपमा परिचित मालश्री धुनबारे सञ्जय लुइटेलको छायाङ्कनमा सुवेन्द्र श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
मालश्री धुन भनेको चाहिँ हाम्रो एकदमै हाम्रो टिपिकल नेपाली धुन नै हो होइन। मालश्री त धेरै अगाडिदेखि नै सुरु भएको हो। जबसम्म जहिलेदेखि देवीको आराधना भयो, जबदेखि शाहवंशीय पालादेखि नै, सिद्धिनरसिंह मल्लको पालादेखि नै बजाएको पनि हामीले थाहा पाएको हो।
संस्कृति बचाउने भनेको त यही धुन नै हो। किन दसैँ आयो भनेर थाहा पाउने भनेकै बच्चादेखि ठुलासम्म चङ्गा उडाउने, यो मालेश्वरी धुन सुन्ने, बजाउने, सुनेको हेर्ने। ए यो अरू बेलामा पनि हामीले कुनै कुनै बेला प्र्याक्टिस गरेर बेलामा यसो यो बजाउने कस्तो दसैँ आएको जस्तो हुन्छ। हामी अरू बेलामा बजाउँदै बजाउँदैनौँ कि कुनै पनि कन्सर्ट कुनै पनि काहीँ पनि एकदम आनन्द आउने अनि मिठास अनि सबैको श्रवण यन्त्रलाई केन्द्रित पार्ने चाहिँ मालेश्वरीले चाहिँ अझ सबैलाई अझ धेरै छिटो तान्छ। विशेष नै देवीको आराधना गर्नलाई देवीलाई अझ छिटो प्रसन्न पार्न सकिने धुन हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गोर्खाको लिगलिग कोटमा सम्पन्न लिगलिगे दौडको उपाधि भारतीय सेनाका अनिस थापा मगरले जितेका छन्। मर्स्याङ्दी र चेपे नदीको घाटबाट गोर्खाको पालुङटार नगरपालिकाको लिगलिग कोटसम्मको 13.8 किलोमिटरको दूरी अनिसले 58 मिनट 25 सेकेन्डमा पुरा गरे। उनले श्रीपेचसँगै 60,100 रुपियाँ हात पारेका छन्। उनले यसअघि 2071 र 73 सालमा पनि लिगलिगे दौडको उपाधि जितेका थिए। निर्धारित दूरी 58 मिनट 40 सेकेन्डमा पार गरी बागलुङका तीर्थपुन दोस्रो र 59 मिनट 21 सेकेन्डमा पुरा गरी नेपाली सेनाका रामजी बस्नेत तेस्रो भए। पुनले 35,100 र बस्नेतले 25,100 रुपियाँ प्राप्त गरे। दौडमा 77 धावक सहभागी रहेका थिए। 22-24 राज्यका बेला लिगलिग कोटमा घलेहरू दौडेर राजा हुने परम्पराको स्मरण स्वरूप लिगलिग कोट विकास अभियानले 2067 सालदेखि लिगलिगे दौड प्रतियोगिता गर्दै आएको छ। ललितपुरको सातदोबाटोमा कराँते र तेक्वान्दो एकाडेमीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आसन्न दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी बनाइएका नयाँ संरचनाले पूर्वाधार अभावमा निराश बनेका खेलाडीमा उत्साह भरेको छ।
4 वर्ष अघि तत्कालीन सदस्य सचिव युवराज लामाको पालामा शिलान्यास गरिएका कराँते र तेक्वान्दो भवनको निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेका छन्। कराँते भवनको निर्माणका लागि 7 करोड र तेक्वान्दो भवनका लागि 17 करोड बजेट अनुमान गरिएको थियो। तर तेक्वान्दो भवन सुरुमा 6 तले बनाउने भनिए पनि पछि यसको संरचना परिमार्जन गरी 3 तल्ला बनाइएको छ।
साफ गर्नलाई त्यो हलहरू, त्यो ताइक्वान्डोको हल र उतातिर कराटेको हल चाहिँ बन्नुपर्छ र बन्नु मात्रै होइन, सुविधायुक्त सबै फेसिलिटी भएको चाहिँ हलहरू बन्नुपर्छ भन्ने हो। अहिले स्ट्रक्चरहरू चाहिँ एकदमै राम्रो भइसकेको छ र अब इन्टेरियर बनाउन चाहिँ बाँकी छ। मलाई लाग्छ अहिले सदस्य सचिवज्यू र मन्त्रीज्यू लागि पर्नु भएको छ र साप नेपालमा हुनुपर्छ र नेपालमा भएपछि हाम्रो त्यो इन्फ्रास्ट्रक्चरले चाहिँ हामीलाई चाहिँ त्यो साफ गर्नमा चाहिँ सहयोग पुगाउँछ भन्ने नै हो। त्यही भएर जसरी भए पनि बनाउनुपर्छ त्यो।
अब यो 2 वर्षमा बन्नुपर्ने, अहिले यो अब 4-5 वर्ष लागिसकेको छ। अब एउटा त्यो बेलासम्म इन्टरनेसनल स्ट्यान्डर्डको हो हामीले भनेर बनायौँ, तर 2 वर्ष ढिला भइसकेपछि यो पनि अलिकति पुरानो डिजाइन भयो कि भन्ने खालको अहिले हामीलाई महसुस भएको छ। अब त्यो बेलामा 2 वर्ष अगाडि नै भइदिए भए सायद त्यो बेलामा एकदम लेटेस्ट हुन्थ्यो।
खेलका लागि नयाँ पूर्वाधार निर्माण हुनु राम्रो पक्ष हो, तर योजना अनुरूप बने नबनेको विषयमा भने सरोकारवाला चनाखो हुनु आवश्यक छ।
अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्ने हो भने मिनिमम 4वटादेखि लिएर चाहिँ 8वटासम्म चाहिँ हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नि त्यहाँको रिङको चाहिँ नि ठाउँ उपलब्ध हुनुपर्ने, तर यहाँ 3वटा मात्र छ। तर यसमा चाहिँ हामीले साउथ एसियन गेमसम्म चाहिँ मजाले गर्न सक्छौँ, किन साउथ एसियन गेममा धेरै राष्ट्रहरू नभएकोले। र एसिया र वर्ल्ड कप गर्नलाई चाहिँ हामीलाई चाहिँ मिनिमम पनि 8वटा टाटामी जो रिङ अटेको चाहिँ नि हल चाहिँ हामीलाई चाहिँ चाहिने हुन्छ।
क्यापेसिटी सानो भयो होला अथवा यो ठुलो हुनुपर्थ्यो होला, अन्तर्राष्ट्रिय भनेको अब भन्ने हिसाबले भन्नुभएको भने त अब सानो छ, क्षमता सानो छ, हाम्रो बजेट बजेट हो, त्यो अनुसार हामीले बनाएको हो। तर अब किनभने यहाँ त हाम्रो सम्बन्धित खेलको करातेको एसोसिएसन छ जोडिएको छ, तेक्वान्दोको एसोसिएसनको निगरानीमा भएको छ, उहाँहरूले नक्सा हेर्नुभएको छ। हामीले चाहिँ के अरे त्यो कन्सल्ट्यान्टलाई दिएका छौँ, कन्सल्ट्यान्टले डिजाइन गरेको छ, आर्किटेक्टले चाहिँ पास गरेको छ, त्यो हरेक मापदण्ड अनुसार बनाएको छ होइन। मलाई खै त्यस्तो समस्या म कहाँ चाहिँ आएको छैन।
नेपाली खेलकुदको स्तरोन्नतिका लागि यति मात्र होइन, अझ धेरै भौतिक संरचनाको खाँचो छ। त्यसतर्फ सरकार र खेलकुदका निकायहरूले विलम्ब गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।